माननीय डाक्टर शिवजी यादव, मान्यज्यूको समय 5 मिनट। यसपछि माननीय श्री कुन्ती कुमारी शाही।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म आज सम्माननीय नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सङ्घीय समाजवादी फोरम नेपाल संसदीय दलको तर्फबाट, सङ्घीय समाजवादी फोरम नेपाल सिङ्गो पार्टीको तर्फबाट र व्यक्तिगत रूपमा अध्यक्षज्यू यहाँ उपस्थित नभए तापनि उहाँले मलाई व्यक्तिगत रूपमा मेरो तर्फबाट पनि भनिदिनुहोला भनेर अध्यक्षज्यूको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना, कार्यकालको सफलताको कामना गर्दछु। सभामुख महोदय, यो शुभकामना दिने क्रममा दुई चार कुरा म यहाँ व्यक्त गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु नवनिर्वाचित प्रधानमन्त्रीज्यूसँग। सभामुख महोदय, अनुभवको बारेमा प्रधानमन्त्रीज्यूमाथि कुनै शङ्काको विषय छैन। अहिले उपस्थित संसदमा प्रधानमन्त्रीको लागि सबभन्दा अनुभवी नेता शेरबहादुर देउवाजी हुनुहुन्छ। जनयुद्ध भएको बेलामा पनि प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र त्यो जनयुद्धबाट उत्पन्न समस्यालाई समाधान गर्दै त्यसका सुप्रिम कमान्डरलाई समेत आफ्नै गठबन्धनमा राखेर प्रधानमन्त्रीत्व दिलाउँदै एउटा शान्ति प्रक्रियालाई यो अवस्थासम्म पुर्याउनमा पनि उहाँको योगदान छ। अब यसलाई अन्तिम रूप दिनु छ। जो समस्या बल्झेको थियो जनयुद्धको बेलामा, माओवादीले सशस्त्र जनयुद्ध गरेका थिए, त्यसलाई पनि अन्तिम निचोडमा पुर्याउनु छ र साथसाथै गणतन्त्र र सङ्घीयताका सवालका जुन अनिर्णित मुद्दाहरू छन्, आदिवासी जनजातिका, मधेसीका, थारूका, दलितका जुन समस्या छन्, जो संविधानमा समेट्नु पर्नेछ, त्यो मुद्दा पनि टड्कारो रूपमा उठिरहेको छ। त यी सब कुरोलाई समाधान गर्ने र देशलाई अग्रगमनतिर लाने र निकास दिने एउटा जिम्मा उहाँको काँधमा छ। म उहाँसँग अनुरोध गर्छु, अहिले जुन संविधान के यो संसदमा संविधान संशोधनको प्रस्ताव अनिर्णयको बन्दी बनेर बसेको छ, त्यसलाई छिटोभन्दा छिटो एउटा निर्णयमा पुर्याएर मभन्दा पूर्ववक्ता केही सांसद र पार्टीका नेताहरूले जुन भनेर जानुभयो, मधेसका नेताहरूले, राजपाका नेताहरूले, उहाँहरूको जुन असन्तुष्टि छ त्यो माग कुनै अर्को माग होइन, हाम्रा सबै आदिवासी जनजाति मधेसी सबैका माग त्यही हुन्। तर निर्वाचन पनि समयमा गर्नुपर्नेछ र संविधान पनि संशोधन गर्नुपर्नेछ। त्यसको लागि एउटा अनुकूल वातावरण बनाएर यो निर्वाचन समयमै सम्पन्न गराएर देशलाई निकास दिन सफल हुनुहुनेछ भन्ने कामना गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।